नमस्ते। जापानबाट सञ्चालित कार्यक्रम नेपाली एकता सन्देशमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै आज हामी भदौ 23 र 24 गते नेपालमा भएको जेन्जी आन्दोलनबाट विकसित घटनाक्रम र समसामयिक देशको अवस्थाबारे र राजनीतिक अवस्थाबारे केही चर्चा गरौँ भन्ने उद्देश्यका साथ।
अवस्था बारेमा हामी केही कुराकानी गरौँ भन्ने उद्देश्यका साथमा हामीले काठेखोला गाउँपालिकाका उपप्रमुख तथा राष्ट्रिय जनमोर्चा अध्यक्ष तिलक थापाजीलाई हाम्रो स्टुडियोसम्म बोलाएर हामी उहाँसँग विद्यमान अवस्थामा देशको समसामयिक विषय तथा राजनीतिक विषयमा केही कुराकानी गर्न गइरहेका छौँ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै म आजका अतिथिज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तिलक थापाजी नमस्ते, हार्दिक स्वागत छ तपाईँलाई।
नमस्कार।
सन्चै आरामै हुनुहुन्छ? के छ गाउँतिरको हालखबर, के कस्तो छ?
एकदम ठिक छ, आरामै छु।
हजुर। अनि भर्खर भर्खर चाहिँ भदौ 23 र 24 गतेको जुन जेन्जी आन्दोलनबाट उत्पन्न भएको यो घटनाक्रमलाई तपाईँ लगायत तपाईँ आबद्ध सङ्घ संस्थाले कसरी मूल्याङ्कन गर्नुभएको छ, यसबारेमा केही कुराकानी राख्न सक्नुहुन्छ?
धन्यवाद तपाईँलाई। विशेष त यो अहिले हाम्रो मुलुकको समसामयिक अत्यन्तै महत्त्वपूर्ण जटिल एउटा परिस्थितिको बारेमा बोल्ने अवसर प्रदान गर्नुभयो, म धन्यवाद दिन चाहन्छु। विशेष त भदौ 23 र 24 गते जेन्जी पुस्ताहरूले सञ्चालन गरेको आन्दोलनबाट आज मुलुकमा जुन प्रकारको राजनीतिक स्थिति पैदा भएको छ, यो अत्यन्तै एउटा गम्भीर अवस्थामा छ। मूलत जेन्जी पुस्ताहरूले यो एन्टी करप्सन जुन भ्रष्टाचारको अन्त्य र सुशासनको माग, अत्यन्तै महत्त्वपूर्ण माग लिएर एउटा आन्दोलन सुरुवात गरेका थिए। त्यसमा सरकारको तर्फबाट जुन प्रकारको दमन भयो र त्यो आन्दोलन विशेष त अझ त्यो आन्दोलनमा जुन प्रकारको घुसपेट हुन पुग्यो, विभिन्न प्रकारका बाह्य अथवा भित्री विभिन्न प्रकारका राजनीतिक स्वार्थसँग जोडिएका शक्तिहरूबाट घुसपेट भयो, जसको कारणले गर्दा जुन धेरै एउटा जेन्जी पुस्ताका भाइ बहिनीहरूले ज्यान गुमाउनु पर्यो, यो अत्यन्तै दुःखद छ। म भावपूर्ण श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि म कामना व्यक्त गर्न चाहन्छु। त्यसपछि उत्पन्न परिस्थितिले मुलुकलाई अत्यन्तै ठुलो एउटा जटिलता पैदा गरेको छ, जसको कारणले गर्दा धेरै साँच्चै भन्नुपर्दा नेपालकै इतिहासमा धेरै आन्दोलनहरू भए, त्यो आन्दोलनभन्दा धेरै ठुलो क्षति अहिले मुलुकले बेहोर्नु परेको छ। यो हुनुमा जेन्जी पुस्ताहरूले जुन प्रकारको भ्रष्टाचार र सुशासनको लागि जुन एउटा खबरदारीका लागि आन्दोलन चलाउनु भएको थियो, त्यो आन्दोलन एउटा अत्यन्तै एउटा राम्रो पनि थियो, तर त्यो आन्दोलनलाई सही प्रकारले टेक गर्न नसकेको कारणले गर्दा, नेतृत्व प्रदान गर्न नसकेको कारणले गर्दा जुन घुसपेट भयो, घुसपेटबाट नेपालका ऐतिहासिक महत्त्वका चिजहरू जुन क्षति हुन पुगेको छ, यो अत्यन्तै एउटा दुःखद हुन पुगेको छ, जसको कारणले नेपालको संविधानमाथि नै एउटा प्रहार हुने प्रकारका गतिविधिहरू उत्पन्न भएको छन्। यो अत्यन्तै एउटा गम्भीर छ। भर्खरै सुशीला कार्की पूर्व प्रधान न्यायाधीशको एउटा अध्यक्षतामा जुन अन्तरिम सरकार बनाउने काम राष्ट्रपतिबाट भएको छ, जुन कामले साँच्चीकै यो मुलुकलाई प्रतिगमन दिशातिर अगाडि बढाउने हो कि हाम्रो संविधानमाथि जुन प्रकारले एउटा आक्रमण भएको छ, संसद विघटन भएको छ, जसले गर्दा धेरै लामो एउटा बलिदानीपूर्ण सङ्घर्षबाट स्थापित गरेको हाम्रो एउटा संविधान हो, नागरिकहरूको आवाजलाई बुलन्द गर्ने जुन संसद हो, ती संसदहरू अहिले एउटा विघटनको अवस्थामा भएको कारणले गर्दा मुलुकको एउटा प्रतिगमनतिर जाने र वैदेशिक चलखेलहरू बढ्ने प्रकारका सम्भावनाहरू बढेका छन्।
हजुर। अनि यो जेन्जी पुस्ताले जुन आन्दोलन गरे, यो आन्दोलन ठिक या बेठिक, अथवा आन्दोलनले जुन दिन खोजेको शिक्षा अथवा सन्देशलाई तपाईँले कसरी लिनुभएको छ?
मूलत उहाँहरूले जुन नयाँ पुस्ताले आफ्नो मुलुकलाई राम्रो बनाउनु पर्छ, भ्रष्टाचार मुक्त बनाउनु पर्छ, सुशासन सहितको एउटा सभ्य समाज निर्माण गर्नुपर्छ भन्ने अभियान जुन प्रकारले जेन्जी पुस्ताले चाल्नु भएको छ, यो अत्यन्तै सकारात्मक प्रकारको कदम हो र नयाँ पुस्ताले यो प्रकारका अभियानहरू चलाउन सक्यो भने साँच्चीकै मुलुक राम्रो बन्ने हो। त्यसैले गर्दा जुन प्रकारको उहाँहरूले एन्टी एउटा करप्सनको एउटा मुभमेन्ट चलाउनु भयो, यो एउटा अभियान राम्रो हो र तर त्यो मुभमेन्टलाई चलाउने सन्दर्भमा उहाँहरूको चलाउने प्रकारका सिस्टममा केही प्रकारका समस्याहरू छन्, जुन प्रकारले बाह्य घुसपेटहरूको कारणले गर्दा अहिले उहाँहरूको आन्दोलनले जुन प्रकारको उद्देश्य एउटा प्राप्त गर्नुपर्ने हो, जुन प्रकारको बलिदानपूर्ण प्रकारको सङ्घर्ष भयो, त्यो प्रकारको उपलब्धिहरू उहाँहरूले प्राप्त गर्न सक्नुभएको छैन। यो हुनुमा त्यही प्रकारको आन्दोलनलाई सही दिशातिर एउटा नेतृत्व गरेर लैजान नसक्नु एउटा त्यो आन्दोलनको एउटा कमजोरी पक्ष हो। नभए यो आन्दोलन साँच्चीकै एउटा नयाँ पुस्ताले एउटा चलाउनै पर्ने, एउटा नेपालको सन्दर्भमा, नेपालको राजनीतिक एउटा सन्दर्भमा, सरकार सञ्चालनको एउटा प्रक्रियाको सन्दर्भमा एउटा महत्त्वपूर्ण आयाम हो।
यो पृष्ठभूमिमा भर्खरै अन्तरिम सरकार पनि बनिसकेको छ। अबका दिनमा तपाईँको पार्टीले यो सरकारलाई सहयोग गर्छ अथवा यसको धारणाहरू के छ, के कस्तो धारणाहरू बनाउनु भएको छ?
मूलत हामी यो संविधान सभाबाट संविधान निर्माण भइसकेपछि यो संविधान निर्माण हुने सन्दर्भमा पनि हाम्रा कैयौँ असहमतिहरूका बावजुद पनि हामीले यो संविधान आउनुपर्छ भन्ने प्रकारले हामी संविधानलाई हामीले आलोचनात्मक प्रकारको समर्थन गरिया हो। हिजो संविधान, यो संविधान नेपालको संविधान 2072 भित्र जुन यसभित्रै सङ्घीयता छ, यसभित्रै गणतन्त्र छ, यसभित्रै धर्मनिरपेक्षता छ, नागरिकहरूको मौलिक अधिकारहरू यो संविधानमा सुरक्षित छ। त्यसैले हामी सङ्घीयताको विषयमा हाम्रो विरोध हुँदाहुँदै पनि त्यति बेला संविधान जारी हुनुपर्छ भनेर आइरहेको हो। त्यसैले हामीले जुन प्रकारले एउटा नेपाली जनताका अधिकारहरू केही उपलब्धिहरूलाई संस्थागत गर्ने प्रकारले आएका संविधान र त्यही संविधानलाई अहिले जुन प्रकारको मिच्ने काम भएको छ, जुन अन्तरिम सरकार बन्ने काम भएको छ, यसमा हाम्रो पार्टीको विरोध छ र हामी यसको लागि हामी खबरदारी पनि गर्छौँ। किनकि हामी संविधान भनेको नेपाली नागरिकहरूको सर्वसत्ता, एउटा नागरिकहरूको अधिकारलाई संस्थागत गर्ने एउटा दस्तावेज हो। त्यसैले यसलाई आँच आउने प्रकारको जुनसुकै प्रकारको गतिविधिहरूमा पनि हाम्रो पार्टीको विरोध रहने गर्छ।
अहिले भर्खरै युवा पुस्ताले, जुन जेन्जी पुस्ताले आन्दोलन गरे र हाम्रो नेपालमा एउटा पाको पुस्ताले राजनीति सधैँभरि कब्जा गरिराखे भन्ने जस्ता कुराहरू गरेर अहिले ठुलो आन्दोलन गरे भने अब के छ तपाईँहरूको पार्टीबाट पाको पुस्तालाई विस्थापित गर्ने र युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने बारेमा के कस्तो चाहिँ माहौल बनाइरहनु भएको छ?
यसमा मूलत अहिले जेन्जी पुस्ताले जुन उमेरका हदबन्दीका कुराहरू गर्नुभएको छ, यो सबै कुराले सही होइन। एउटा युवा हुँदैमा त्यो सही हुन्छ, त्यसले सबै सही काम गर्छ भन्ने प्रकारको मान्यता होइन। जुन कुरा उहाँहरूले पनि व्यवहारमा प्रमाणित गर्नुभएको छ, आन्दोलन लड्नुभयो, सफलता प्राप्त गर्नुभयो, फेरि पनि जुन 12 वर्षदेखि 28 वर्षभित्रका जेन्जी पुस्ताको आन्दोलनले अन्तरिम सरकारको नेतृत्व गर्ने जिम्मेवारी 73 वर्षका सुशीला कार्कीलाई दिनुभएको छ। यसले पनि के पुष्टि हुन्छ भने हामी उमेरकै आधारमा त सही छस् र त गलत छस् भन्ने प्रकारको मान्यता यो सही प्रकारको मान्यता होइन। जो उमेरले पाएको छ, अलि उमेरको उत्तरार्धमा पुगेको छ र पनि समाजको परिवर्तनको लागि, नागरिकहरूको एउटा अधिकारको लागि, सम्पूर्ण एउटा उपेक्षित एउटा वर्ग र समुदायको पक्षमा बोल्छ भने त्यो एउटा परिवर्तनकारी शक्ति हो, परिवर्तनकारी नेतृत्व हो। त्यसैले गर्दा हामी नेतृत्वको सन्दर्भमा हामीले उमेरको हदबन्दी बोकेर जुन प्रकारको अहिले एउटा फेसनको रूपमा आइरहेको छ, यति उमेर हुनपर्ने, यस्तो हुनपर्ने भन्ने प्रकारको आइरहेको छ, यो सही प्रकारको स्थिति होइन। हामीले देखेका छौँ कैयौँ युवाहरूले नेतृत्व गरेर देश बर्बादीको दिशातिर लैरहेको पनि हामी देखिरहेका छौँ र कैयौँ प्रकारका उमेरका उत्तरार्धमा पुगेका एउटा हाम्रा अगुवा ज्येष्ठ एउटा नेतृत्वहरूले पनि सही प्रकारले देश जनता र एउटा परिवर्तनको पक्षमा काम गरिरहेका देखिरहेका छौँ। त्यसैले गर्दा हामीले यो उमेरको आधारमा नेतृत्वमा जाने र नजाने भन्ने प्रकारको कुरालाई हामी सही प्रकारको कुरा मान्दैनौँ। हामीले उसले अपनाउने उसको व्यवहार, उसको कार्यशैली, उसले अवलम्बन गर्ने नीति सिद्धान्तको आधारमा त्यो सही छ या गलत छ भन्ने प्रकारको कुरा विश्लेषण गर्ने भएको कारणले गर्दा हामी यो जेन्जी पुस्ताले जुन प्रकारको उमेरको हदबन्दीको चलाउनु भएको छ, आखिर त उहाँहरू पनि बाध्य हुनुभयो, उहाँहरूले पनि त नेतृत्व गरेर जान सक्नु भएन। त्यसैले गर्दा उहाँहरूले 73 वर्षको एउटा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूलाई अगाडि सार्नु पर्यो। यसलाई हामी नराम्रो मान्दैनौँ, किनकि सबै पुस्ताको एउटा अनुभव, सबै पुस्ताका अनुभवका आधारमा हामीले सञ्चालन गर्न सक्यौँ भने सही पुग्छौँ। त्यसैले गर्दा हामी उमेरको आधारमा यो एउटा यसको डेथ स्प्यार भयो भन्ने प्रकारको विश्लेषण हामी गर्दैनौँ कि उसले अवलम्बन गर्ने व्यवहार, उसको सिद्धान्त, उसको कार्यशैलीको आधारमा हामीले उस सही र गलत नेतृत्व हो भन्ने प्रकारको हामी विश्लेषण गर्छौँ। हामीले यस सन्दर्भमा मैले कुरा राखेँ।
भर्खरै जुन जेन्जी पुस्ताको आन्दोलनबाट जुन देशले बेहोर्न परेको क्षति र जुन किसिमको मानवीय क्षति भयो र जुन भौतिक संरचनाहरू नष्ट भए, यसमा दोषी कसलाई देख्नुहुन्छ? दोषी
मूलत यो प्रकारको स्थिति उत्पन्न हुनुमा जुन अहिलेको एउटा सरकारले जुन प्रकारको एउटा वातावरण सिर्जना गर्यो त्यो नै प्रमुख रूपमा दोषी हो। यसमा दोषीमा हामी हिसाब किताबमा हामी प्रतिशतका आधारमा हेर्ने हो भने धेरै फ्याक्टरहरू दोषी होला, तर प्रमुख दोषी भनेको यो प्रकारको यो कुशासन, भ्रष्टाचार र एउटा जुन प्रकारको एउटा नागरिकहरूलाई वितृष्णा हुने प्रकारको अवस्था सिर्जना गर्यो, यो सरकार मुख्य रूपमा दोषी हो। त्यसपछि त्यो कुशासनको विरुद्ध, भ्रष्टाचार अन्त्यको विरुद्ध आन्दोलन गर्दा आन्दोलन एउटा अभियान उहाँहरूले सुरुवात गर्नुभयो, त्यो अत्यन्तै राम्रो कुरा हो। तर त्यो सुरुवात गरिरहँदाखेरि त्यो आन्दोलनलाई विभिन्न पक्षले, विभिन्न एउटा स्वार्थ केन्द्रहरूले प्रयोग हुन नदिन हुने प्रकारको एउटा वातावरणमा उहाँहरूले आन्दोलनलाई ठिक ढङ्गबाट नेतृत्व गर्न सक्नु भएन। धेरै थोर कमी कमजोरी त्यहाँ पनि छ। त्यसपछि जब स्वार्थ केन्द्रहरूले प्रयोग गरे, हाम्रा धेरै भौतिक संरचनाहरू ध्वस्त भए, मानवीय क्षति भयो। यो प्रकारकोमा धेरै फ्याक्टरहरू दोषी छन्। जुन घुसपेटको अब स्वार्थ अनुकूल जुन बाह्य शक्तिहरू होलान्, देशभित्रका राजनीतिक पार्टीहरू विभिन्न प्रकारका आफ्ना स्वार्थहरू होलान्, ती पनि एउटा एक हदसम्म दोषी छन्। त्यसैले हामीले भन्न खोजेको विषय त के हो भने त्यसलाई अत्यन्तै मसिनो गरी छानबिन हुनुपर्छ, राम्रोसँग छानबिन हुनुपर्छ र दोषीलाई कारवाही हुनुपर्छ। मैले त देखिरहेको छु प्रयास जेन्जीका साथीहरूको अभिव्यक्ति पनि के कुरा प्रश्न गर्छ भने उहाँहरूको भौतिक संरचना ध्वस्त गर्ने हाम्रो नीति होइन भनिरहनु भएको छ। त्यसमा विभिन्न प्रकारका घुसपैठ भएका शक्तिहरूले यो प्रकारको एउटा वातावरण सिर्जना गरेका छन्। ती शक्तिहरूलाई पनि, ती प्रकारका घुसपैठहरूलाई पनि हामीले कानुनको दायरामा ल्याउनु पर्छ भन्ने कुरा म मान्यता राख्न चाहन्छु।
अनि मैले फेरि एउटा कुरा तपाईँसँग जोड्न चाहेँ, जुन जेन्जी पुस्ताले भ्रष्टाचारीहरूलाई कारवाहीको माग गर्दै आन्दोलन छेड्नुभयो, आन्दोलन भयो र भ्रष्टाचारी गरेर अथवा चोरी डकैती गरेर विभिन्न आफ्ना चाहिँ आपराधिक क्रियाकलापहरू गरेर जुन जेलमा थुनुवा हुनुहुन्थ्यो, जेलमा भएका व्यक्तिहरू पनि यो आन्दोलनको चाहिँ दौरानमा जेलबाट बाहिर निकाल्नुभयो, जेन्जी पुस्ताले बाहिर निकाले भन्दै बाहिर आउनुभयो, र यो विषयलाई कसरी लिनुभएको छ?
सुनिरहेको छु सर, प्लिज।
हजुर, भ्रष्टाचारीलाई कारवाहीको माग गर्दै जेन्जी युवाहरूले आन्दोलन छेड्नुभयो र जेन्जी आन्दोलनको भिडबाट फेरि भ्रष्टाचार, चोरी डकैती, विभिन्न आपराधिक क्रियाकलापहरू गरेर जेलमा थुनुवा भएका थुनुवा कैदीहरू जेलबाट बाहिर निस्कने क्रममा तपाईँहरूले देख्न सक्नुभएको छ, जेलहरू पनि जलेका छन् र यो विषयलाई कसरी लिनुभएको छ?
यसमा मैले जेन्जीका साथीहरूको सहभागिता थियो या थिएन त्यो भोलि छानबिनले बताउने विषय हो। तर यसबाट के कुराको पुष्टि गर्छ भने मैले अगाडि पनि भनिसकेको छु, उहाँहरूले आन्दोलनलाई अगाडि बढाइरहँदा आन्दोलनभित्र जुन प्रकारको घुसपैठ हुन नदिनको लागि उहाँहरूले सतर्कता अपनाउनु पर्थ्यो, त्यो सतर्कता अपनाउन सक्नु भएन, जसको कारणले गर्दा भ्रष्टाचार विरुद्ध, भ्रष्टाचारलाई निमित्यान्न पार्न, भ्रष्टाचारलाई निरुत्साहित पार्न सञ्चालन गरेको एउटा आन्दोलन फेरि पनि लुटपाटतिर केन्द्रित भयो, फेरि पनि अपराधीहरू छुट्याउने कुरामा केन्द्रित भयो। त्यसैले गर्दा यो छानबिनको विषय हो। मैले यहाँ जेन्जी पुस्ताका साथीहरूको कति संलग्नता थियो थिएन भन्ने कुरा अहिले भन्ने कुरा होइन। हामीले प्रष्ट देखिन्छ कि कतिपय सन्दर्भमा प्रष्ट भिडियोहरू छन्, जेन्जी उमेरभन्दा धेरै माथिका एउटा घुसपैठ एउटा पैठ भएका शक्तिहरूले आज त्यो प्रकारको एउटा मचाइरहेका छन्। यसमा म जेन्जी पुस्ताको कमी कमजोरी मैले के भनेको छु भने उहाँहरूले जुन प्रकारको एउटा आन्दोलनलाई सञ्चालन गर्नुभयो, नेतृत्व गर्नुभयो, त्यो आन्दोलनलाई सही प्रकारले अवतरण गर्ने कुरामा उहाँहरूले जुन प्रकारको एउटा सतर्कता अपनाउन सक्नु भएन, त्यो उहाँहरूको कमजोरी हो। त्यसैले गर्दा आज यो प्रकारको एउटा देशमा स्थिति उत्पन्न एउटा भएको छ। हामी हरेक आन्दोलनमा, हामीले पनि धेरै आन्दोलनहरू सञ्चालन गरेका छौँ। आन्दोलनमा विभिन्न प्रकारका स्वार्थ, विभिन्न प्रकारका उद्देश्य बोकेका मान्छेहरू त्यो आन्दोलनमा समावेश हुन्छन् र आन्दोलनको मर्मभन्दा विपरीत उनीहरूले आफ्नो स्वार्थतिर केन्द्रित हुने प्रकारका गतिविधिहरू गर्ने गर्छन्। त्यसमा हामी सधैँ चनाखो हुने गर्छौँ, जुन कुराबाट जेन्जी पुस्ता अहिले चुकेको छ, जसको कारणले यो एउटा परिणाम एउटा उत्पन्न भएको छ।
जुन जेन्जी पुस्तामा जसरी एउटा घुसपेट भयो अथवा आपराधिक क्रियाकलापहरू भयो र जेन्जी पुस्ताको चाहना र चाहनाभन्दा फरक तरिकाले जेन्जी पुस्ताको एउटा मागभन्दा विपरीत तरिकाले जसरी कैदीहरू थुनुवाहरू निस्कन पर्यो, निकाल्नेमा चाहिँ जोड गरे, जसले घुसपेट गरे, जसले भौतिक संरचनामा आगजली गरे र तिनीहरूलाई अब यो निकासको लागि बनेको सरकारले सत्य र तथ्य छानबिन गरी के कारवाही गर्न सक्ला?
कुनै पनि नागरिकले संविधान विपरीत गतिविधिहरू गर्छ, गैर कानुनी गतिविधिहरू गर्छ भने त्यसलाई कारवाहीको दायरामा ल्याउन सक्छ, जुन कुरा हाम्रो संविधानले पनि पर्याप्त एउटा व्यवस्था गरेको विषय हो। त्यसैले गर्दा जहाँसम्म अहिले निर्माण भएको सरकारले त्यो प्रकारको इन्ट्रेस्ट राख्छ या राख्दैन त्यो उसको व्यवहारबाट हेर्ने विषय हो। हामीले यो सरकार संविधान मिचेर निर्माण भएको सरकार भनेका छौँ। हामीलाई आशा छ यो प्रकारको जुन अपराधिक प्रकारका गतिविधिहरू, अपराधिक प्रकारका क्रियाकलापहरू, ध्वंसजन्य जुन प्रकारका संविधानको एउटा मर्म र भावना विपरीत एउटा गतिविधिहरू भएको छ, यसलाई यो सरकारले कुनै पनि एउटा हाम्रा कानुनलाई एउटा कार्यान्वयन गर्ने निकायले स्पष्ट प्रकारले छानबिन गरेर कारवाहीको दायरामा ल्याउनुपर्छ। यदि यो प्रकारको सिस्टमलाई अगाडि नबसाउने हो भने देश एउटा अराजकता र द्वन्द्व स्थितितिर देश जान्छ। त्यसैले गर्दा यो कुरामा हामीले सधैँ घचघचाउने र हामी सधैँ खबरदारी गर्ने गर्छौँ भने यो सरकारमा रहने अथवा त्यो कानुनलाई द्वन्द्वतिर अराजकतातिर जान दिनु हुँदैन भन्ने प्रकारको मान्यता हामी सधैँ राख्ने गर्छौँ।
अनि हामी विभिन्न मिडियामा जुन अहिलेको एउटा वर्तमान राजनीतिको अवस्था यो बाह्य देशहरूबाटै यो निर्मित भएको थियो, सिर्जना गरिएको थियो, ग्रान्ड डिजाइन गरिएको थियो र भावी नेतृत्वको विषय पनि योभन्दा पहिला नै मिडियामा नाम आइसकेको थियो र बिचमा एउटा नयाँ पुस्ताको नाम देखाएर एउटा ब्ल्याकमेलिङ गरियो भन्ने जस्ता समाचारहरू पनि हामी सुनेका छौँ। यो तपाईँको पार्टीको धारणा के छ?
यसमा हाम्रो पार्टीको धारणा स्पष्ट रूपले बाहिर आइसकेको अवस्था होइन, र पनि हाम्रो थर पनि के हो भने हामीले यथार्थ रूपमा व्यवहारमा प्रमाणित नभइकन यो शक्तिको हात थियो भनेर हामीले अहिले घोषणा गर्दा कतिपय अवस्थामा गलत पनि हुन सक्छ। तर स्पष्ट रूपले के दुई तिनवटा पोइन्टले के कुरा भनेको छ भने यो जेन्जीहरूको आन्दोलनलाई प्रयोग गर्ने जुन प्रकारको रणनीति बाह्य शक्तिले गरेको थियो, अहिले यो भनेर नभनौँ, नाम किताब नगरौँ, त्यसमा दुई तिनवटा कुराहरू छन्। योभन्दा पूर्व भारतीय जुन रका एउटा प्रतिनिधिले अन्तर्वार्ता दिनु, नेपालमा को अब केही समयमै सरकार परिवर्तन हुँदैछ भन्ने प्रकारको अभिव्यक्तिहरू दिने, हाम्रो सुरक्षा निकाय र विशेष त हाम्रो सेना परिचालनको सन्दर्भमा पनि केही कमी कमजोरीहरू देखिएका छन्, जसको कारणले एउटा विध्वंस प्रकारको स्थितिहरू सिर्जना भयो। त्यसैले गर्दा यो कुरा भोलि एउटा बिस्तारै खुल्दै पनि जाला, तर हाम्रो एउटा थर, हाम्रो बुझाइ पनि के हो भने यसमा कुनै न कुनै बाह्य शक्ति अथवा देशभित्रका एउटा विभिन्न प्रकारका राजनीतिक स्वार्थ बोकेका शक्तिहरूको एउटा परिचालनले, घुसपैठले यो प्रकारको स्थिति उत्पन्न भएको हो भन्ने कुरा हामी भन्न सक्छौँ। यो नै शक्ति हो भन्ने प्रकारको कुरा भोलि बिस्तारै एउटा व्यवहारले, अवस्थाले एउटा प्रमाणित गरेर जाने विषय हो। त्यो त्यति बेलै हामी कुरा गरौँ।
अनि अब एउटा हाम्रो सुरक्षा निकाय जुन हाम्रो जनताको सुरक्षाको लागि, आन्दोलनलाई अलिकति सुरक्षित गर्नको लागि जुन सुरक्षा निकाय हामीले खटाएर राखिएको हुन्छ र त्यो सुरक्षा निकायले हाम्रो देशको सार्वभौम चाहिँ के अरे सम्पन्न एउटा भौतिक संरचनाहरूलाई आगजनी गरेर नष्ट गर्दै गर्दा त्यसलाई जोगाउने कुनै पनि किसिमको प्रयत्न नगरे जस्तो हामीले देख्यौँ। यो हाम्रो
त्यो कुरा व्यवहारले प्रष्ट प्रष्ट पारेको छ। हामी संसद भवन अगाडि हामी धेरै आन्दोलन गरेका छौँ। अस्ति उपस्थित भन्दा जेन्जीका पुस्ताका साथीहरू उपस्थित भन्दा धेरै ठुलो सङ्ख्यामा हामीले उपस्थित गरेका, के अरे उपस्थितिमा हामीले आन्दोलन गरेका छौँ। जसबाट के कुरा हुन्छ भने एउटा कुरा त संसद भवनमा पुग्नकै लागि धेरै प्रकारका प्रहरीहरूको अवरोधहरू, सुरक्षा रणनीतिहरूको प्रहरीहरूको छ, जुन कुरा त्यो दिन देखिएन, जसको कारणले गर्दा विभिन्न धेरै एउटा नागरिकहरूको हत्या हुन पुग्यो।
त्यसपछि हामी दोस्रो दिनको घटनालाई पनि हामी हेर्दा जुन प्रकारको हाम्रो ऐतिहासिक महत्त्व बोकेको जुन सिंहदरबार लगायतका हाम्रा ऐतिहासिक सर्वोच्च अदालत, अख्तियार लगायतका ऐतिहासिक एउटा महत्त्व बोकेका हाम्रा जुन भौतिक संरचनाहरू हुन्, ऐतिहासिक संरचनाहरू हुन्, यी संरचनाको कुरा गरिरहँदा एउटा मात्रै क्वेसन म नेपाली सेनालाई गर्न चाहन्छु। आज के अरे त्रिभुवन विमानस्थल जोगाउन सक्ने सेना, जसमा मलाई लाग्छ 400-500 सेनाले त्रिभुवन विमानस्थल जोगाउन सके, 10,000 दसौँ हजारको सङ्ख्यामा सिंहदरबारमा सेना छ, तर त्यही सेनाले सिंहदरबार जोगाउन किन सकेन? आज क्वेसन यतातिर रहेछ। त्यसैले गर्दा सबै कुरा अहिले ठोकुवा साथ त नबनौँ, यो बिस्तारै खोल्दै पनि जाला, तर उहाँहरूको जुन प्रकारको परिचालन जस दशपति त्यो 24 गतेको राति 10 बजेपछि सेनाले नियन्त्रण लिन सक्ने सेना 24 गते बिहानदेखि यो प्रकारको एउटा आन्दोलनलाई नियन्त्रण गर्ने प्रकारको वातावरण सिर्जना गर्न किन सकेन? यसमा कसको हात छ? यी प्रकारको एउटा रहस्यमय क्वेसनहरू अहिले नेपाली सेनाको कार्यक्षमतामाथि नै एउटा प्रश्न चिन्ह एउटा खडा भएको छ। म यो कुरा राख्न चाहन्छु।
अनि यस्तै एउटा धार्मिक सम्पदा पशुपतिनाथमा आगजनी गर्दा, तोडफोड गर्दै गर्दा सेना अथवा सुरक्षा निकायले त्यो रोकथाम गर्यो भन्ने हामीले बाहिर समाचार सुनेका छौँ र त्यो पशुपति क्षेत्र चाहिँ संरक्षण गर्न सक्नेले यो हाम्रो सिंहदरबार, संसद भवन अनि सर्वोच्च अदालतमा हानि पुर्याउँदै गर्दाखेरि यसको रक्षा गर्न नसक्नु, यसमा के बुझ्नुहुन्छ? यसलाई कसरी लिनुभएको छ?
यसमा नेपाली सेना पनि कुनै न कुनै प्रभावमा रहेको छ भन्ने कुरा एउटा त्यसले पनि पुष्टि गर्छ र यसले समग्र सेनाको कार्यक्षमतामाथि नै एउटा प्रश्न चिन्ह खडा गरेको छ र त्यो सँगसँगै कार्यक्षमता सँगसँगै नेपाली सेनाको जुन प्रकारको एउटा सुरक्षा रणनीति थियो, सुरक्षा रणनीतिमाथि पनि शङ्का गर्नुपर्ने ठाउँ छ। किनकि पशुपतिनाथलाई जोगाउन सक्ने हाम्रो त्यो एउटा सम्पदा हो, त्यो जोगाउनु पर्थ्यो। मैले यसको मतलब त्यसलाई भट्काउनु पर्छ मैले भन्ने मेरो होइन। त्यो जोगाउन सक्ने, त्रिभुवन विमानस्थललाई जोगाउन सक्ने सेनाले आज सिंहदरबार किन जोगाउन सकेन? यो सेनाको सुरक्षा रणनीतिभित्रको पनि एउटा क्वेसन हो। यो कुरा सेनाले, नेपाली सेनाले अहिले मात्रै होइन, इतिहासको धेरै पुस्तासम्म पनि नेपाली सेनाले यो कुरालाई एउटा पुष्टि गर्नुपर्छ। यो नेपाली जनताको क्वेसन हो, नेपाली जनताको एउटा जिज्ञासा हो। नेपाली जनताले यो क्वेसन सधैँ सोधिरहनेछन्, किनकि हाम्रो बिचमा हाम्रो पुस्ताले धेरै पहिले हाम्रो पुस्ताले जुन हामीलाई हाम्रो पुस्ताले सुम्पेको हाम्रो ऐतिहासिक धरोहरहरू हामीले गुमाइसकेका छौँ। त्यसैले गर्दा यो क्वेसन, यो प्रकारको एउटा कुरा नेपाली सेनामाथि जहिले पनि उठ्ने गर्छ।
अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा आइसकेका छौँ र जसरी हाम्रा सहर बजारमा भएका घटनाहरू हामीले प्रत्यक्ष लाइभ पनि हेर्न सक्यौँ भने गाउँतिरको हालखबर के कस्तो छ?
सन्दर्भमा जुन प्रकारको जेन्जी पुस्ताको आन्दोलनको नाममा जिल्ला जिल्लामा पनि घुसपेट भयो र धेरै राजनीतिक पार्टीका कार्यालयहरू जलाउने, भौतिक संरचना ध्वस्त गर्ने प्रकारका गतिविधिहरू पनि भएका छन्। समग्र रूपले भन्नुपर्दा भौतिक सन्दर्भको क्षतिको कुरा गर्दा बागलुङ जिल्लामा कम नै क्षति भएको छ र पनि यहाँ पनि विभिन्न प्रकारका राजनीतिक पार्टीका कार्यालयहरू जलाउने जुन प्रकारका कुराहरू भएका छन्, मलाई लाग्छ यो जेन्जी पुस्ताको मात्रै काम नभइकन विभिन्न प्रकारका राजनीतिक पार्टीका आस्था राख्ने कार्यकर्ताहरू परिचालित भएर जुन प्रकार काम भएका छन्, किनकि यो कुराले पनि त्यो उनीहरूको व्यवहारले पनि त्यो कुरा पुष्टि गर्छ। र समग्र रूपले म के कुरा राख्न चाहन्छु भने अहिले जेन्जी पुस्ताको आन्दोलनले धेरै एउटा सकारात्मक प्रकारका सन्देश पनि दिएका छन्। हामी जनताप्रति, राजनीतिक पार्टीका शीर्ष नेतृत्वहरूलाई पनि जनताप्रति जवाबदेही हुनुपर्छ भन्ने प्रकारको चेत खुलाएको छ। मात्रै हामी परिणाममा हामी कमजोर बन्यौँ, हामीले परिणाम देखाउने बेलामा हामीले ध्वंस प्राप्त गऱ्यौँ, संविधान मिच्ने प्रकारका गतिविधिमा हामी पुग्यौँ, हामी ठिक ठाउँमा पुग्न सकेनौँ। तर यसको सन्देश र उद्देश्य गलत होइन। तर अन्तिममा हामी जाने सन्दर्भमा जुन प्रकारको एउटा परिस्थिति अहिले देशमा निर्माण भएको छ, साँच्चीकै यो संविधान नेपाली जनताको लामो त्याग र बलिदानबाट प्राप्त भएको उपलब्धिलाई हामीले कतै गुमाउँदै त छैनौँ भन्ने प्रकारको सङ्केत छ। त्यसैले बागलुङ जिल्लाभरिको सन्दर्भमा पनि हामी त्यही प्रकारको एउटा कार्यक्रमको समीक्षा, छलफल र जनताको बिचमा जाने र हाम्रा जुन प्रकारका नेताहरू, हाम्रा शीर्ष अहिलेसम्म सरकारमा रहेका नेताहरूले गरेका विभिन्न प्रकारका गलत क्रियाकलापहरूको लाई एउटा समीक्षा र विभिन्न प्रकारका एउटा तिनीहरूलाई सच्चिने प्रकारका एउटा वातावरण सिर्जना गर्नुपर्छ भन्ने प्रकारको एउटा मान्यता साथ हामीले बागलुङ जिल्लामा गतिविधि सञ्चालन गरेका छौँ।
जसरी जेन्जी पुस्ताले एउटा सामाजिक सञ्जाललाई प्रतिबन्धको विषय उठाएर गरेको आन्दोलनले यति ठुलो क्षति पुर्याउन सक्छ भने हाम्रो विभिन्न राजनीतिक दलहरूले अब आउँदो दिनहरूमा फेरि यिनीहरूले पनि एउटा प्रतिशोधको चाहिँ विषयहरू यस्तै उठान गरेर यस्तै गर्यो भने अब देशको भविष्य के होला?
यो प्रकारको स्थितिमा यसमा दुईटा कुरा छ। राजनीतिक पार्टीका शीर्ष नेतृत्वहरूले पनि हामीले हिजो जे गरेका थियौँ यो सही थियो भन्ने प्रकारको आन्दोलन चलाउनुहुन्छ भने त्यो आन्दोलनमा हाम्रो पार्टीको समर्थन हुँदैन र नेपाली जनताले पनि त्यो समर्थन गर्दैन। राजनीतिक पार्टीको शीर्ष नेतृत्वहरूले, विशेष त सत्तासीन राजनीतिक पार्टीका नेतृत्वहरूले जे जति प्रकारका गल्ती कमजोरीहरू गरेका छन् ती गल्ती कमजोरीहरूमा उहाँहरूले माफी माग्नुपर्छ र उहाँहरूको कार्यशैली व्यवहार सुध्रिनुपर्छ। दोस्रो विषय, संविधानको एउटा मर्म र भावना विपरीत जुन प्रकारको गतिविधि अहिले एउटा राजनीतिक तरङ्गमा एउटा आएको छ, यसको विषयमा आम नेपाली जनतालाई सङ्गठित गर्ने कुरा, सङ्घर्ष गर्ने कुरा यो हाम्रो जहिले पनि हुन्छ। किनकि संविधान सभा निर्माणको लागि हाम्रो पुस्ताले धेरै लामो एउटा सङ्घर्ष गरेको छ, हामीभन्दा अगाडिको पुस्ताले एउटा रगत बगाएको छ। त्यसैले गर्दा यो धेरै एउटा बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त भएको एउटा नेपाली जनताको अधिकारलाई संस्थागत गर्ने हाम्रो संविधान हो। यसमा पनि हाम्रा केही असहमतिहरू छन्। असहमतिको बावजुद पनि हामीले संविधानलाई एउटा अधिकार, एउटा जनताको अधिकारलाई संस्थागत गर्ने एउटा दस्तावेजको रूपमा लिइरहेका छौँ। त्यसैले यसलाई मिच्ने, यसलाई हानि पुर्याउने, यसलाई खलल पार्ने जुनसुकै एउटा गतिविधि पनि हाम्रो लागि सही हुँदैन र यसको लागि सचेत राजनीतिक पार्टी, सम्पूर्ण एउटा सचेत एउटा देशभक्त नागरिकहरू यसको विरुद्धमा आउँछन् र आउनु पर्दछ भन्ने प्रकारको मान्यताले हामीले गतिविधिहरू सञ्चालन गरेका छौँ।
अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा आइसक्यौँ र अब तपाईँ आबद्ध भएको पार्टी सङ्गठनको धारणा बारेमा अथवा तपाईँको मनमा लागेका केही कुराहरू छन् भने तपाईँ हाम्रो नेपाली एकता सन्देश मार्फत यहाँहरू उपस्थित सम्पूर्ण दर्शकहरूको माझमा केही कुराहरू राख्न चाहनुहुन्छ भने राख्नुहोस्।
म सर्वप्रथम त तपाईँहरूलाई मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँले मेरो विचार, हाम्रो पार्टीको एउटा धारणा आम एउटा नागरिकहरूको बिचमा लैजाने एउटा महत्त्वपूर्ण अवसर प्रदान गर्नुभयो। र मूलत म अहिले के कुरा राख्न चाहन्छु भने धेरै नेपाली जनताले बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त गरेको अधिकार माथि कटौती हुने प्रयास भइरहेको छ। अहिले 6 महिनामा निर्वाचन गर्ने भन्ने प्रकारको कुरा राखेर अन्तरिम एउटा सरकार बनाइएको छ। हामी देखेका छौँ, हाम्रो अगाडि ज्वलन्त उदाहरण छ बङ्गलादेश, जसमा निर्वाचन गर्ने 6 महिनाभित्र निर्वाचन गर्ने भनेर अगाडि सारेको सरकारलाई विशेष त बाह्य शक्ति केन्द्रको प्रभावले अहिले निर्वाचन नगर्ने अवस्था छ र हाम्रो देशमा पनि त्यो प्रकारको परिस्थिति एउटा आउन सक्छ। 6 महिनाभित्र निर्वाचन हुन्छ भन्ने प्रकारले मैले मक्ख नपर्नको लागि, नरमाउनको लागि म सम्पूर्ण राजनीतिक पार्टीका नेताहरूलाई पनि म आग्रह गर्न चाहन्छु र सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई म के कुराको अनुरोध गर्न चाहन्छु भने संविधान सानो एउटा बलिदानले प्राप्त भएको चिज होइन। यसमा धेरै नागरिकहरूको एउटा अधिकार, धेरै हामी नेपाली नागरिकहरूको अधिकारलाई एउटा सुरक्षित गरेको छ। हुन सक्छ यसको पनि धेरै प्रकारका कमी कमजोरीहरू छन्, कैयौँ प्रकारका कुराहरू छन्। संविधानलाई हामी बचाउन सक्यौँ भने यसले पूर्णता दिन नसकेका विषयहरू हामी संशोधन मार्फत पनि पुरा गर्न सक्छौँ। तर आज जुन प्रकारले संविधानलाई कुल्चने, संविधानलाई मिच्ने जुन प्रकारको विभिन्न एउटा शक्ति केन्द्रहरूबाट चलखेल भएको छ, चलखेल सुरुवात भएको छ, यसको विरुद्धमा सम्पूर्ण नेपाली नागरिकहरू आउनुपर्छ र हामीले धेरै बलिदानीपूर्ण सङ्घर्षबाट निर्माण गरेको संविधानलाई हामी बचाउनुपर्छ र हामी देशलाई प्रतिगमनको दिशातिर होइन कि हामी देशलाई अग्रगमनको दिशातिर लैजानको लागि सम्पूर्ण नागरिकहरू गोलबन्द भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा आह्वान गर्न चाहन्छु। र यो मेरो विचार र अवसरको लागि म साथीहरूलाई आभार पनि व्यक्त गर्न, विशेषतः भुवनजी लगायत साथीहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु।
हस् त, धन्यवाद तपाईँलाई हाम्रो स्टुडियोमा आएर तपाईँले वर्तमान अवस्थामा हाम्रो नेपालको राजनीतिक अवस्था र भविष्यमा हुन सक्ने जोखिमको बारेमा सम्पूर्ण नेपालीहरूलाई सुसूचित गरिनुभयो र हाम्रो स्टुडियोमा आएर हाम्रो सानो निमन्त्रणा स्वीकार गरेर तपाईँ आउनुभएकोमा हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र आज यस लाइभ हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकहरूमा पनि हामी नेपाली एकता सन्देशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ।
र अहिले भर्खरै नेपालमा भएको जुन आन्दोलनबाट दिवंगत हुनुभएका जेन्जी पुस्ताका बिरामीहरू, बेपत्ता तथा घटनामा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र सरकारले यहाँहरूको उचित मूल्याङ्कन गरोस् र घाइतेहरूको र स्वास्थ्य दिवंगत जुन जेन्जी पुस्ताहरूलाई शहीद घोषणा गरोस् भन्दै हामी पनि बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्ते।